हाल म युएईमा बस्दैछु, अनलाइन ट्युटरिङ गर्छु, नेपाली अङ्ग्रेजी दुवै भाषा सिकाउँछु। राम्रै छ कमाइ, तर कसम सुरुमा यति सहज थिएन। ल्यापटप थियो, अहिले पनि त्यही ल्यापटप चलाउँदैछु, तर ल्यापटप राख्ने ठाउँ थिएन, यो बाल्टीमा राखेर चलाएँ मैले। केही महिना पछाडि पैसा आउन थालेपछि एउटा टेबलको व्यवस्था भयो। तर साँच्चीकै भन्नुपर्दा यो टेबल मैले किनेको होइन, मेरो श्रीमानले ल्याउनु भएको हो। फ्यालेको टेबल चलाएको हो मैले। अनि त्यसपछि अपग्रेड भयो, पैसा आएपछि यो कुर्सी किनेँ मैले, अनि यो अर्को टेबल ल्यायौँ हामीले। यो पनि फालेकै टेबल हो। यतातिर राम्रो राम्रो टेबलहरू पनि फाल्दो रहेछन्, मैले त लाज नमानिकन ल्याएर चलाएँ पो त। नेपालमा हुँदै मैले अनलाइन ट्युटरिङ सुरु गरेकी थिएँ भने दुबई आउनै पर्दैन थियो। अनि यहाँ आएर त कसैले पनि मलाई मद्दत गरेनन्, खाना पनि नपाउने अवस्था भएपछि त काम गर्नु पर्यो नि त, होइन? त्यसैले कर्म चाहिँ जहाँ भए पनि गर्नु राम्रो हो, विदेशै आएर गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन। मैले मेरो जीवनभर टिचिङ काम गरेकी छु। नेपालमा हुँदा पनि मैले विभिन्न बोर्डिङ स्कुलहरूमा पढाएँ, अनि पछि गएर +2 लेभलमा सरकारी स्कुलमा पढाएँ। अहिले आएर अनलाइनबाट पढाउँदैछु। यो मेरो कला हो। यदि तपाईँसँग पनि यस्तै कुनै कला छ भने अनलाइनबाट सुरु गर्दा हुन्छ। मैले जस्तै अनलाइनबाट जब गर्न चाहनुहुन्छ भने यो भिडियो हेरेर त्यही अनुसार गर्न सक्नुहुन्छ। होइन भने अरू धेरै अनलाइन जबहरू छन् जुन तपाईँले सिकेर आफै गर्न सक्नुहुन्छ। जस्तै ट्रान्सलेसन भयो, डेटा एन्ट्री भयो, टाइपिङ भयो, फोटोग्राफी, भिडियोग्राफी, अनि आफै भ्लग बनाएर पोस्ट गर्न सक्नुहुन्छ, अर्थात् ब्लग लेख्न सक्नुहुन्छ। कमेन्टमा लेख्नुहोस् त तपाईँलाई कुन अनलाइन जब गर्न मनपर्छ। अनलाइनमा पनि धेरै पैसा छ र डलर कमाइ हुन्छ है।